सोमबार तीन राजनैतिक पार्टी नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनावी घोषणापत्र सार्वजनिक गरे। सबै दलहरूले आत्मनिर्भर अर्थतन्त्रमा जोड दिने प्रतिबद्धता पनि जाहेर गरे। तीनवटै पार्टीले आर्थिक एजेन्डामा कृषि, रोजगारी र संरचनागत सुधार गरी अर्थतन्त्र बलियो बनाउने घोषणा गरेका छन्। नेकपा माओवादी केन्द्रले घोषणापत्र मार्फत वित्तीय सङ्घीयता पूर्ण रूपमा कार्यान्वयन गरी सातै प्रदेशमा आत्मनिर्भर अर्थतन्त्रको आर्थिक एकाइको रूपमा विकास गर्ने घोषणा गरेको छ। अध्यक्ष दाहालले अब मुख्य काम भनेको आर्थिक क्रान्ति भएको बताए। उनले मुलुकको व्यापार घाटा कम गर्न राष्ट्रिय व्यापार प्रतिष्ठान, रोजगार निर्माणका लागि राष्ट्रिय रोजगार प्राधिकरण, राष्ट्रिय गौरवका कार्ययोजनाका पुँजीगत खर्च वृद्धि गर्न राष्ट्रिय विकास आयोजना प्राधिकरण गठन गर्ने घोषणा गरे। उनले सामूहिक उत्पादन प्रणाली विकास गर्ने, सार्वजनिक यातायातमा राज्यको भूमिका वृद्धि गर्ने, विकास निर्माणमा न्यायोचित विवरणमा जोड दिने बताए। उनले सामूहिक उत्पादन प्रणाली विकास गर्ने, सार्वजनिक यातायातमा राज्यको भूमिका वृद्धि गर्ने, विकास निर्माणमा न्यायोचित वितरणमा जोड दिने बताए।
राष्ट्रिय गौरवका आयोजना, उत्पादनमा आधारित कृषि परियोजना, पर्यटन र औद्योगिक प्रतिष्ठानहरूमा 10 लाख युवाहरूलाई रोजगारीको वातावरण बनाउने, रोजगार प्राधिकरण अन्तर्गत 20 लाख युवा रोजगार र स्वरोजगार बनाउने, प्रत्येकमा 500वटा विद्युतीय बस सञ्चालन गर्ने, 5 वर्षमा विद्युत उत्पादन 8000 मेगावाटसम्म पुर्याउने, सङ्घ, प्रदेश र स्थानीय तहका सरकारी कार्यालयको लागि यातायातको साधन खरिद गर्नु परेमा विद्युतीय साधन खरिद गर्ने नीति लिने, 4000 मेगावाट विद्युत उत्पादन गर्न स्वदेशी पुँजी परिचालन गर्ने, नेपालको पानी जनताको लगानी, हरेक नेपाली जलविद्युतको सेयर धनी कार्यक्रम सञ्चालन गर्ने।
त्यस्तै सत्ता गठबन्धनको अर्को दल नेकपा एकीकृत समाजवादीले चुनावी घोषणापत्र सार्वजनिक गर्दै 12 महिना अर्थात् वर्षभरि नै कर तिर्ने करदातालाई एक महिनाको कर बराबरको रकम फिर्ता गर्ने घोषणा गरेको छ। नेपाली ध्वजावाहक पानी जहाज सञ्चालनमा ल्याउन पहल गर्ने नेकपा यसका महासचिव डाक्टर बेदुराम भूषालले घोषणा गरे। उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विस्तार तथा स्तरोन्नति, निजगढमा अत्याधुनिक अन्तर्राष्ट्रिय विमानस्थल निर्माण, भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल लगायत सबै आन्तरिक विमानस्थललाई अत्याधुनिक, व्यवस्थित, सुविधा सम्पन्न र सुरक्षित हुने गरी विस्तार तथा आधुनिकीकरण गर्न पहल गरिने बताए। भूषालले बाह्य र आन्तरिक पर्यटन र मागको प्रक्षेपणका आधारमा नेपाल वायु सेवा निगमका विमानको सङ्ख्या बढाइने घोषणा गरे। भूषालले मुलुकमा उत्पादनमूलक, रोजगारीमूलक, उच्च प्रतिफलयुक्त क्षेत्रलाई विकास गर्न सरल ब्याजदरमा सार्वजनिक ऋण परिचालन गरिने बताए।
त्यसमा सबभन्दा पहिलो कुरा कृषिको आधुनिकीकरण, व्यवसायीकरण र बजार व्यवस्थापन गर्नुपर्छ। र कृषि उत्पादनलाई वृद्धि गरेर नै हामीले हाम्रो अर्थतन्त्रलाई सबल बनाउन सक्छौँ। कृषि उत्पादन नै हाम्रो निर्यातको निम्ति उपयुक्त उत्पादन हुन सक्छ अथवा हामीले निर्यात गर्न सक्ने उत्पादन हुन सक्छ भन्ने हाम्रो ठहर छ। त्यसका निम्ति हामीले कृषि क्षेत्रलाई आधुनिकीकरण गर्न जरुरी छ, वैज्ञानिकीकरण गर्न जरुरी छ, यसलाई व्यवसायीकरण गर्नु पनि जरुरी छ र अझ खास गरिकन बजारको व्यवस्थापन गर्न जरुरी छ। त्यो काममा हामी चाहिँ लाग्नेछौँ भन्ने हाम्रो प्रतिबद्धता, कार्यक्रममै प्रतिबद्धता छ। यसका निम्ति कृषि का निम्ति प्रयोग गरिने मल कारखाना, जो मलको अहिले चाहिँ धेरै हाहाकार छ, त्यो मल कारखाना देशभित्रै स्थापना गर्नुपर्छ। त्यसका निम्ति हामी काम गर्नेछौँ। बाँझो भूमिको उपयोग गर्ने, धेरै भूमि कृषि भूमि अहिले बाँझो रहिरहेको छ, त्यसको उपयोग गर्ने नीति ल्याउने र त्यसलाई कृषि उत्पादन वृद्धिका निम्ति उपयोग गर्ने।
त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी 5 वर्षमा रोजगारी र आय आर्जनका अवसरहरू वृद्धि गरी उपभोग तथा बचत गर्ने र क्षमता वृद्धि गर्ने घोषणा गरेको छ। पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी 5 वर्षभित्र आर्थिक वृद्धि दर 8% पुर्याउने बताए। उनले स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगहरूलाई राज्यबाट सुविधा र संरक्षण प्रदान गर्ने, स्वदेशी उत्पादनमा कर घटाइने र सुविधा बढाइने, कच्चा पदार्थ आयात नगरी नहुने अवस्थामा मात्रै आयात भन्सार दर र अन्तशुल्क कम गरी स्वदेशी उद्योगहरूको उत्पादन क्षमता बढाइने घोषणा गरे। उनले प्रत्यक्ष वैदेशिक लगानीकर्तालाई लगानी मैत्री वातावरणमा विश्वस्त तुल्याउन लगानी मैत्री कानुनहरूको निर्माण गर्ने, सार्वजनिक खर्च प्रणालीलाई सूचना प्रविधिमा आधारित बनाई थप मितव्ययी र पारदर्शी बनाउने योजना ल्याउने बताए। अध्यक्ष लिङ्गदेनले करको संरचना र दरमा सुधार गरी कर प्रणालीलाई थप सरल, वैज्ञानिक र समन्वयिक बनाइने उल्लेख गरे। उनले पुँजी बजारमा साना स्वदेशी तथा विदेशी संस्थागत लगानीकर्ताको आकर्षण बढाइने, विप्रेषणलाई उत्पादनमूलक क्षेत्रमा प्रयोग गर्न प्रोत्साहित गरिने बताए।
स्वदेशभित्रै रोजगारीको व्यवस्था नमिलेसम्म वैदेशिक रोजगारीमा जानेहरूलाई तालिम, सिप विकास, सहुलियत ऋण र जीवन बिमाको व्यवस्था मिलाइनेछ। सहकारी क्षेत्रबाट उत्पादन वृद्धि, रोजगारी सृजना र गरिबी न्यूनीकरण गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। सिँचाइ, कृषि, सडक तथा बजार पूर्वाधारहरूको विकास तथा विस्तार गरिनेछ। किसानको खेत खेतमा बिजुलीको व्यवस्था गरिनेछ। प्रत्येक सङ्घीय निर्वाचन क्षेत्रमा निजी क्षेत्र सहकारीको सहकार्यमा कृषि उपज भण्डारण शीतघर केन्द्रको स्थापना गरिनेछ। एक स्थानीय तह एक उत्पादनको अवधारणालाई प्राथमिकता दिइनेछ। सामूहिक खेती गर्ने समूहलाई आवश्यक अनुदानको व्यवस्था मिलाइनेछ। सहज र सुपथ मूल्यमा कृषि मल र आधुनिक कृषि औजारको लागि अनुदानको व्यवस्था मिलाइनेछ।
आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन केन्द्रित गरी राजनीतिक दलहरूले आआफ्नो 5 वर्षीय घोषणापत्र सार्वजनिक गर्ने क्रम जारी रहेको छ।